नमस्ते सबैजनालाई, म आज चौबन्दी चोलो कसरी कटिङ गर्ने भनेर सिकाउन गइरहेको छु। आशा छ मेरो भिडियोलाई एकदमै मन पराइदिनु हुनेछ। यदि मेरो आइडीलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र मैले बनाएको नयाँ नयाँ कटिङहरूको भिडियोहरू हजुरहरूको सामु आउनेछ। आशा छ मेरो भिडियोलाई चाहिँ एकदमै मन पराइदिनु हुनेछ र साथमा चाहिँ कमेन्टहरू लाइकहरू गर्न नबिर्सिनु होला। हजुरको लाइक कमेन्टले मलाई चाहिँ एउटा मोटिभेसन मिल्नेछ। ल अब म ढिला नगरी सुरु गर्न गइरहेको छु। यसको लम्बाइ रहेको छ 19 इन्ची, म 20 इन्चीमा मार्क गर्छु। अनि यहाँनिर तपाईँको 5.5 इन्ची अनि यहाँ चाहिँ 7 इन्ची, यो 1.5 इन्चीको ग्यापमा मैले मार्किङ गरेको छु। यो चाहिँ हामी कम्मर नापेको हुन्छौँ। कम्मरको भागको चाहिँ यहाँ म लेन्थ लिन्छु। यो 14 इन्ची रहेको छ। ल म 1 इन्ची प्लस गरेर 15 इन्चीमा मार्किङ गरेँ। यसै गरी अगाडि पनि यसरी मार्किङ गर्नुहोला र हजुरलाई सिधा लाइन लिनको लागि सजिलो हुनेछ। अब म लाइन लिन्छु सिधा सिधा। यसरी लाइन लिनुभयो भने सिधा हुन्छ। र यसको चेस्ट रहेको छ 39 इन्ची र यसको कम्मर रहेको छ 33 इन्ची। यसलाई चाहिँ म अगाडिको हजुरले पाटोलाई चाहिँ अगाडिको भागलाई चाहिँ 33 इन्ची नै राख्नुपर्ने हुन्छ। हाम्रो सिलाइ भाग चाहिँ पछाडिको पाटोबाट हामीले लिन्छौँ, त्यसैले एकदमै ध्यान दिएर हेर्नुहोला। म चाहिँ अगाडिको पाटोलाई फिक्स राख्छु। 33 इन्ची छ हाम्रो पाटो अगाडिको, त्यसलाई चाहिँ म 33 इन्ची नै राख्छु। यसरी 33 इन्चीमा मार्क गर्छु। अब तपाईँले यो फितालाई चाहिँ फोल्ड गरेर सेन्टर मार्क गर्नुहोस् र यसै गरी माथि पनि सेन्टर मार्क गर्नुहोस्। यसको तिरा रहेको छ 13.5 इन्ची, मैले यहाँनिर 15 इन्चीमा मार्क गर्छु। अनि अगाडिको जुन गलाको भाग हुन्छ त्यो चाहिँ 2 इन्चीमा मार्क गर्छु, किनभने यो साइज चाहिँ तपाईँको 39 इन्ची छ। तपाईँले चाहिँ यो 35देखि 40 42सम्म तपाईँले 2 इन्ची राख्न सक्नुहुन्छ। त्योभन्दा माथि गइसकेपछि हल्का घटाउने बढाउने गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँको 3.5 इन्ची आएको छ, मैले यहाँनिर 4 इन्ची राख्छु, हाफ इन्ची प्लस गरेर। अनि यसरी हल्का सिलाइ भाग छोडेर स्केल काट्नुपर्ने हुन्छ। यहाँनिर 2 इन्ची। अब तपाईँको गलाको राउन्ड हाम्रो रहेको छ 23.5 इन्ची। अनि यसलाई यस्तै राउन्डमै फिताले नापेर 23.5 इन्ची दिनुपर्ने हुन्छ। यसरी 23.5 इन्ची। अनि यसरी राउन्ड सेपमा हजुरले मिलाएर मार्क गरिदिनु होला। अनि यो हाम्रो यहाँनिर पनि राउन्ड सेपमै हल्का भित्र दाबेर मार्क गरिदिनु होला। अब सोल्डरलाई तपाईँको हाफ इन्ची जति डाउन गरिदिनुहोस्। यस्तो गर्नुभयो भने हाम्रो सोल्डरमा राम्रोसँग बस्छ। यो हाम्रो अब कटिङ भइरहेको छ। यसरी यहाँनिर कुना काटिदिनु होला सिलाइ भागको लागि। यो राउन्डिङ काटिसकेपछि तपाईँले यहाँनिर लगभग 1 इन्ची भित्र गराएर यसरी राउन्डिङ गरिदिनु होला, किनभने यो हाम्रो दाहिने पाटो हुनेछ। यसको सेप पछि कलर राख्दा दिँदा हुन्छ। अब यसरी फोल्ड गर्नुहोस् बिच सेन्टरबाट। अनि माथि हाम्रो यहाँनिर 2 इन्ची आएको छ। हाफ इन्ची हाम्रो एड हुन्छ, 2.5 इन्चीको हाम्रो कलर हुन्छ। अब हाम्रो ब्याक पार्ट हो, यसलाई राम्रोसँग हेर्नु होला। मैले यहाँनिर यसरी फोल्ड गरेको छु यो लाइनदेखि सेन्टरदेखि। अब यसरी मार्क गरिदिनुहोस्, माथि पनि गर्नुहोस् अनि यहाँ बगलको भागमा पनि गरिदिनुहोस्। यहाँनिर 2 इन्ची। अब यहाँदेखि सिधा स्केल लिनुहोस्, यहाँबाट सोल्डर 2 इन्ची डाउन गर्नुहोस्। अब सिधा स्केल लिनुहोस् अनि यसलाई हल्का फोल्ड गरेर यहाँनिर मार्क गरिदिनु होला। अनि हाम्रो कमर रहेको छ 33 इन्ची, यहाँनिर 8 इन्ची आएको छ। हामी सिलाइ भाग पछाडिको पाटोबाट लिन्छौँ। यहाँ सिलाइ भाग मार्क गरिदिनु होला अनि यसरी 16.5 इन्ची फेरि यहाँनिर सिलाइ भाग एड गरिदिनुहोस्। अनि हल्का सेपमा माथिल्लो भागमा सिलाइ आउने तरिकाले यसरी यहाँनिर राउन्डिङ गर्ने मिल्ने तरिकाले हल्का सेपमा स्केल गरिदिनु होला, यसरी हल्का। अब हामी यसको कटिङ गर्छौँ। यो कटिङ भइसकेको छ। अब हामी खर्पाको कटिङ गर्छौँ। खर्पाको चाहिँ यसरी हजुरले चाहिँ यहाँदेखि चाहिँ मेजरमेन्ट लिनु होला। यो मेजरमेन्ट 10.5 आएको छ, 11 इन्ची कटिङ गर्नु होला, हाफ इन्ची प्लस गरेर यसरी फोल्ड गर्नु होला यसलाई। यहाँनिर 11.5 इन्चीमा यसरी मार्क गरिदिनुहोस्। अनि यहाँनिर तपाईँले 4.5 इन्ची राखिदिनु होला, 4 इन्ची हुन्छ, हाफ इन्ची सिलाइ भाग राखेर 4.5 इन्ची राखिदिनु होला। यो कटिङ गरिसकेपछि अब हाम्रो चेस्ट रहेको छ 39 इन्ची। तपाईँले यहाँनिर यसलाई चाहिँ यसरी राखेर चेक गर्न सक्नुहुन्छ। यदि खर्पा ठुलो सानो भयो भने यसरी छाँटेर मिलाउनु पनि मिल्छ, यदि सानो भयो भने बढाउनु मिल्छ, ठुलो भयो भने घटाउनु मिल्छ। चौबन्दीको चेस्टको साइज मेन्टेन गर्ने भनेको नै यो खर्पाले हो, साइज मिलाउने भनेको। त्यसैले तपाईँले खर्पालाई सानो ठुलो गराउन सक्नुहुन्छ आफ्नो साइज अनुसार। यो मेरो एकदम फिक्स आएको छ, त्यसैले यसलाई मैले केही पनि गर्नु पर्दैन। यसरी एकचोटि राउन्डिङ, आर्महोलको राउन्डिङ नापेर हेर्नु होला ठिक छ कि छैन भनेर। मेरो 18 इन्ची रहेको छ यसको, यहाँनिर 17.5 इन्ची आएको छ। यसलाई चाहिँ तपाईँले हल्का छाट्न सक्नुहुन्छ, हाफ इन्ची जति म छाट्छु। यसरी कटिङबाट निकालिदिनु होला हाफ इन्ची। अनि यो कटिङ पुरा भएको छ। अब हामी बाहुला कसरी काट्ने भनेर सिक्नेछौँ।
म यो साइज अनुसारको कपडा लिएको छु। यसलाई यसरी डेउडीमा कटिङ गर्नुहोला। डेउडीमा कटिङ गर्दाखेरि चौबन्दीको बाहुला राम्रो सेपमा आउँछ र फिनिसिङ राम्रो देखिन्छ। साइज अनुसार यसरी मेन्टेन गर्नुहोला हजुरले। यसको हाम्रो आर्महोल राउन्ड चाहिँ हामी 4.5 इन्चीमा राख्छौँ यसरी, किनभने चौबन्दीको राउन्डिङ जुन आर्महोल ठुलो हुन्छ त्यसैले हामीले यसलाई पनि ठुलो भागमा राख्नुपर्ने हुन्छ। यदि हामीले ब्लाउजहरू कटिङ गरेको थियौँ भने 3.5 इन्ची 3 इन्चीमा कटिङ गरिन्छ भने चौबन्दीको 4 इन्चीमा कटिङ गरिन्छ। हाम्रो काखीको राउन्ड रहेको छ 18 इन्ची। यसरी हजुरले फितालाई घुमाएर मेन्टेन गर्न सक्नुहुन्छ। यसरी यहाँनिर मार्क गरिदिनुहोस् अनि 18 इन्ची यसलाई लिनुहोस्। अनि अब मजाले यो एकदम राउन्डमा यसरी मार्किङ गरिदिनुहोस्। हाम्रो चौबन्दी फिक्स हुन्छ, त्यसैले हामीले चाहिँ घटाउनु बढाउने भाग राखेको छैनौँ। अब यहाँनिर चाहिँ 7.5 इन्चीमा मार्क गरेको छु। हजुरले आफ्नो मेजरमेन्ट अनुसार गर्न सक्नुहुन्छ। अब यसलाई यसरी स्केललाई चाहिँ राउन्ड सेपलाई मुनिपट्टि पारेर यसरी स्केल गर्नुहोला, किनभने हाम्रो हातमा अट्ठाउने अथवा समात्ने समस्या हुँदैन, खुल्ला खुल्ला हुन्छ, सजिलो हुन्छ फिटिङ। यो हाम्रो चौबन्दी चोलीको कटिङ पुरा भइसकेको छ। यहाँनिर यो बगलको राउन्डलाई चाहिँ नछाडिदिनु होला, किनभने हाम्रो चौबन्दीको अगाडिको पट्टिको भागमा पहिल्यै छाँटिसकेको हुन्छ, त्यसैले यसलाई छाट्नुपर्ने आवश्यकता हुँदैन चौबन्दीको राउन्डिङलाई। अब हामी बाहिरी कपडा काट्छौँ। यसरी सबै कपडा मिलाएर छापेर काट्नुहोला। र मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूले लाइक कमेन्ट गरिदिनु भयो भने मलाई अझै अगाडि बढ्ने प्रेरणा मिल्नेछ। आशा छ मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनुहुनेछ र लाइक कमेन्ट गर्न नबिर्सिनुहोला, सेयर पनि गरिदिनु होला। र यस्तै सिलाइ सम्बन्धी कुनै पनि काम सिक्नेहरूको लागि सजिलो हुनेछ। हजुरहरूले सेयर गरिदिनु भयो भने अरू साथीसँग पनि पुग्नेछ यो भिडियो, त्यसैले सेयर गर्न नभुल्नुहोला र साथमा सब्सक्राइब पनि गरिदिनु होला। र कुनै पनि यस्तै भिडियोहरू कटिङहरूको बारेमा जानकारी लिनु छ भने मेरो भिडियोमा चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला र म हजुरलाई सिकाउने प्रयास गर्नेछु। र अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी माया गरिदिनु होला र अर्को भिडियोमा फेरि पुनः भेट हुनेछ। म चौबन्दीको सिलाइ कसरी गर्ने भनेर अर्को भिडियोमा देखाउनेछु, त्यसैले अर्को भिडियोलाई पनि मेरो भिजिट गरिदिनु होला। नमस्ते, फेरि भेटौँला।